समादरणीय भगवत प्रेमी महानुभावजीहरू, यहाँहरू समक्ष द्वितीय दिनको कथा लिएर उपस्थित भइसकेका छौँ र दोस्रो दिन यानि भगवान पुरुषोत्तमको कथा श्रवण गर्दैछौँ।
यो त खाइ होइन आज।
भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका कृपाले गर्दा हामीले कथा श्रवण गरिरहेका छौँ। यदि तपाईहरूले श्रवण गर्न नसके पनि युट्युबको माध्यमबाट र हाम्रो च्यानल मार्फतबाट कथा श्रवण गर्न सक्नुहुन्छ। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य ॐ वाणी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज भने द्वितीय दिनको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिले मङ्गलाचरण। श्रीमद चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री गुरुजीका चरणमा प्रणाम र भगवान श्री वृन्दावन बिहारी गोलोक बिहारीका चरणमा विशेष विशेष प्रणाम गर्दै कथा सत्र प्रारम्भ गर्दैछु। जहाँबाट जसरी तपाईले श्रवण गरे पनि भगवानको गुणानुवाद श्रवण गर्नाले हामीलाई अक्षय पुण्य प्राप्त हुनेछ। सज्जनवृन्द, कि आज हामी पुरुषोत्तम मास महात्म्यको द्वितीय दिवसको कथा श्रवण गर्दैछौँ। कि पहिलो अध्यायमा सूतजी महाराजसँग शौनक आदि ऋषिहरूले प्रश्न गर्नुभएको कथा रहेको थियो भने अब द्वितीय अध्यायमा त्यसैलाई अगाडि बढाउँदै महाराज जब ऋषि शौनक आदि ऋषिहरूले सूतजीसँग प्रश्न गर्नुभयो, तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ भनेर भनिसकेपछि सूतजी महाराजले पनि भन्नुहुन्छ कि म त्यहाँबाट आउँदैछु जहाँ साक्षात् शुकदेवजीले परीक्षितलाई कथा श्रवण गराउनु भएको छ। कि भन्नुहुन्छ सूतजी महाराजले, राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। राजा परीक्षितले विनयपूर्वक सोधिएका शुकदेवजीले भन्नुभएको अत्यन्तै पुण्यप्रद श्रीमद्भागवतको त्यो कथा शुकदेव स्वामीका प्रसादले सुनिसकेपछि राजा परीक्षितको देह त्याग रूपी अनि मोक्ष पनि देखेर म आएँ भनेर भन्नुहुन्छ। र तत्पश्चात तपाईहरूको दर्शन गर्नको लागि म यो स्थानमा आएको छु। द्रष्टुकामा कृतार्थोहम जातो दीक्षित दर्शना। तपाईहरू जस्ता आज दिव्य ब्राह्मणहरू, जसले यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले पनि म आज कृतार्थ यानि सन्तुष्ट भएँ। किनभने दीक्षित दर्शनार्थ जो व्यक्ति यज्ञमा दीक्षा लिएर बसेको छ त्यो ब्राह्मणको कर्ताको दर्शन गर्नाले मात्रै पनि यज्ञको पुण्य प्राप्त हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दा तपाईहरू यज्ञमा दीक्षित भएका ब्राह्मणहरूलाई देख्न पाउँदा म गदगद भएको छु। यति भनिसकेपछि ऋषिहरूले सोध्नुहुन्छ, साधु हे तपाईँ धन्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पूर्वम यत्तु श्रुतम त्वया, जुन प्रकारले अब ऋषिहरूले भन्नुभयो, साधु सज्जन सूतजी, अब अरू कुरालाई छोडेर पहिले तपाईँले जो सुन्नुभएको छ, अर्थात् व्यासको मुखबाट तपाईँले जे सुन्नुभएको थियो, कृष्ण द्वैपायन मुखात् यत्श्रुतम तद्वदस्वन।
जो कृष्ण द्वैपायन भगवान वेदव्यासको मुखबाट सुनेको जुन कथा हो त्यो कथालाई तपाईले बताउनुहोस्। साराद सारतराम पुण्याम कथामात्म प्रसादनी। हे सूतजी महाराज, सार सार कथाको सार बताउनुहोस्, निष्कर्ष र निचोड बताउनुहोस्, त्योभन्दा पनि अझै सार गुण सार बताउनुहोस्, अन्त्यमा पुण्य पाइने सुन्दैमा मन प्रसन्न हुनेवाला कथा सुनाउनुहोस्, अमृत भन्दा पनि ज्यादै हितकारी अनि श्रेष्ठ कथा रूपी अमृत पियाउनुहोस्। अरू अमृत त केवल क्षणिक स्वर्गको सुख दिन सक्ला, तर कथा अमृतले सारा मोक्ष पनि प्राप्त हुनेछ। त्यस कारणले गर्दा तपाईले यो सुनाउनुहोस्। र अनि सूतजीले भन्नुहुन्छ, म आज धन्य भएँ, किनभने म विलोम जातिबाट उत्पन्न भएको हुँ र पनि आज धन्य छु, किनभने तपाईहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि आज मसित सोध्नु भएको छ र भगवान व्यासको मुखबाट मैले जे जे सुनेको छु त्यो कुरा म जानेसम्म भन्छु। म पनि सारा कुरा त जान्दिनँ, भगवानको कृपाले जतिसम्म साध्य हुन्छ, सामर्थ्य हुन्छ, त्यति मैले कथा अवश्य तपाईहरूलाई सुनाउँछु भनेर भन्नुहुन्छ। एक समयको कुरा हो कि बडा भगवानमा मन लगाएका साक्षात एकदा नारदो गच्छन् नरनारायणालयम् तापसैर्बहुभिः सिद्धैर्देवैरपि निसेवितम्। एकचोटिको कुरा हो कि नारद मुनि नरनारायणको आश्रममा जानुभएको थियो, जो आश्रममा धेरै नै तपस्वीहरूले र सिद्धहरूले तथा देवताहरूले भरिएको थियो अरे। त्यहाँ भगवान नरनारायण मात्रै हुनुहुन्थेन, तापसै बहुभी सिद्धै देवैरपि निसेवितम। त्यहाँ देवता पनि थिए, तपस्वी पनि थिए, ऋषि पनि थिए, सारा सबै त्यहाँ चाहिँ नि एकत्रित भएर बसेका थिए। भने यस्तो दिव्य ठाउँमा गएर अनि तत्पश्चात त्यो आश्रममा बयर, यमला, बेल, आँप, लप्सी, कैत, जामिर, कदम्ब आदि वृक्षहरूले अनि अरू पनि वृक्षहरूले सुशोभित भएको त्यो स्थान थियो भने। अनि तत्पश्चात अब भगवान विष्णुको चरणोदक वाली पवित्र गङ्गा र अलकनन्दा पनि जहाँ बगेकी छन् र त्यहाँ पुगेर नारद मुनिले साक्षात उनै प्रभु परमात्मालाई नारायण भगवानलाई दण्डवत गर्नुभयो, ढोगिदिनुभयो। तत्र गत्वा नमदेवं नारायण महामुनिम। नारायण भगवानलाई दर्शन गर्नुभयो। गरिसकेपछि अनि तत्पश्चात परब्रह्ममा मन लगाएका, इन्द्रियहरूलाई जितेका, काम क्रोधादि छवटै शत्रुलाई जितिसकेका, स्वच्छ मन भएका, प्रखर ब्रह्म तेजले चम्किरहेका यस्ता देवताहरूका पनि देवता तपस्वी नारायणलाई साष्टाङ्ग दण्डवत गरेर अनि तत्पश्चात कृताञ्जलि पुटो भूत्वा तुष्टाव नारदो विभुम। नारदजीले हात जोडेर अगाडि बस्न थाल्नुभयो र अनि चाहिँ नि भगवानको स्तुति गर्नुहुन्छ, भन्नुहुन्छ हे भगवान, तपाईँको स्तुति गर्नाले पनि अवश्य मेरो बुद्धि सप्रिनेछ। अनि नारद भन्नुहुन्छ, देवदेव जगन्नाथ कृपा कुपार सत्पते सत्य व्रत स्त्री सत्योसी सत्य आत्मा सत्य सम्भव। हे भगवान, तपाई हे देवका ताका पनि देवता, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते, हे स्वामी, तपाई नै सत्य हुनुहुन्छ, तपाई त्रिवादित सत्य हुनुहुन्छ र तपाई सत्यका पनि आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ, सत्य योनि हुनुहुन्छ। तपाईलाई मेरो नमस्कार छ। हे भगवान, तपाईको शरणमा परेको छु। तपाईको जो यो तपस्या छ यो सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि मात्र हो। तपाईलाई के तपस्या गर्न पर्ला र? तर तपाईले शिक्षाको लागि मात्रै, मर्यादा स्थापनको लागि तपाईले यो तपस्या गर्नुभएको छ। भगवानलाई तपस्या गर्न पर्ला र? पर्दैन। तर पनि मर्यादाको लागि भगवानले पनि तपस्या गर्नुभएको छ भनेपछि हामीले नगरेर हुन्छ?
गर्नै पर्छ हामीले तपस्या। भगवान्ले त तपस्या गर्नुभएको छ भने हामीले छोड्न हुन्छ सज्जनवृन्द? त्यस कारणले गर्दा हामीले कहिले पनि तपस्यामा कमजोरी हुनै हुँदैन कि भगवानको नाम जप्न कन्जुसी कति पनि गर्न हुँदैन। यस्ता प्रकारले अनि तपाईले त तपस्याको लागि, तपस्याको स्थापनाको लागि तपस्या गर्नुभएको छ र यस्ता प्रकारले हे सत्यमुनि तपाईलाई नमस्कार छ, म तपाईको शरणमा परेको छु र यसै गरी तपाईले सम्पूर्ण प्राणीहरूको शिक्षा तपाईले नै प्रदान गर्नुहुन्छ। यस्तै कलियुगमा एउटाले गरेको पापले पृथ्वी डुब्दछ भनेर भनेको छ र यस्तै गरी एउटाले गरेको प्रखर पुण्यले पनि पृथ्वी तार्छ अरे कलियुगमा। कलियुगमा एउटाले गरेको पापले पनि पृथ्वी डुब्यो, तर एउटाले पुण्य राम्रो गर्यो भने कलौ कर्तव्य केवलम, एउटाले राम्रो काम गरिदियो भने पनि पृथ्वीलाई उद्धार गर्दछ। राम्रा सज्जन एउटा सन्त पृथ्वीमा राम्रा छन् भने पनि अवश्य भएव यहाँ पृथ्वीमा त्यो कुनै संशय छैन। र यस्तै प्रकारले जस्तो पहिले सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो, कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रैलाई हुन्छ। हेर्नुहोस्, कलियुगमा पहिले चाहिँ एउटाले गर्यो भने अरूले पनि खान पाउँथे, तर कलियुगमा के गर्नु पर्यो, तपाईँले गरेको तपाईँलाई जो हो भनेर भनेको छ। त्यही भएर कि आफैले गर्नु पर्यो आफ्नो कर्म। र यस्ता प्रकारले पुण्य पापको भागी त्यही हुन्छ। तपाईँको तपस्याको स्थिति र आज हे भगवान, आज तपाईँले तपस्या गर्नुभएको छ र त्यस कारणले गर्दा प्राणीहरू विषय भोगमा आसक्त हिरिक्क भएका छन्। खालि विषय भोगको छोरा नाति के कसो भयो, कहाँ के बिग्रियो मात्रै छ। स्वास्नी छोराछोरी घरद्वारमा आसक्त हिरिक्क रहनेवाला तिनको हित कल्याण हुने जो छ त्यो मेरो पनि कल्याण गर्नेवाला हुन्छ। त्यस कारणले गर्दाखेरि के गरेर तिनीहरूको कल्याण हुँदछ त भनेर भन्दा दारापत्य गृहासक्ता तेषाम हितकरम चयत। जो दारा भनेको सम्पत्ति गृह कलत्रमा जो फसेका छन् र तिनीहरूको हित हुनेवाला कार्य के हो त्यो कुरा चाहिँ तपाईँको त्वन्मुखा श्रोतु कामोहम, तपाईँको मुखबाट सुन्न चाहेको भनेर। अनि ब्रह्मलोकाधियागत, म अहिले ब्रह्मलोकबाट दगुर्दै दगुर्दै त्यही सुन्नको लागि त म यहाँ आएको छु। उपकार प्रियो विष्णु रीति वेदे विनिश्चितम। विष्णु किन भन्यो त भन्दा उपकार गर्ने भएको कारणले गर्दाखेरि तपाईँको नाम विष्णु हो। विष्णुलाई उपकार प्रिय अर्थात् उपकार गर्नमा तत्पर हुनुहुन्छ भनेर भनिन्छ। भनेपछि अनि तपाईँले जो वेदमा ठोकुवा गरिएको कुरो छ त्यस कारणले गर्दा मनुष्य मात्रको परोपकारका लागि अनि हजुरले के गर्नुहोस् त भन्दा पुण्य कथाहरूको सार मात्र यतिखेर बताउनुहोस्, सार बताउनुहोस्, अरू सबै त बुझ्न पनि सकिन्। त्यस कारणले गर्दाखेरि हे भगवान केवल सार बताउनुहोस् भनेर भनिसकेपछि यो कुरा सुनेर भगवान नारायण मुसु मुसु हाँस्दै मुस्कुराउँदै नारद ऋषिका समीपमा अनि मुस्कुराएर चौधै भुवनलाई पवित्र पार्दै पुण्यदायी कथा भन्न थाल्नुभयो भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ कि नारायणले भन्नुभयो अरे ब्रजका गोप गोठालाहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमर रासलीलाका ईश्वर प्रमुख रसिक भक्तजनहरूको आवरण यानि गहना वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष भगवानको पुण्य र पवित्र कथा कन हे नारद तिमी ध्यान दिएर सुन। किनभने जुन भगवानका आँखा झिम गर्ने बित्तिकै समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ भगवान कृष्णले है। एकचोटि आँखा झिमझिम पार्दा जगतको उत्पत्ति हुन्छ, एकचोटि आँखा बन्द गर्दाखेरि फेरि हेर्दा हेर्दै चाहिँ नि प्रलय हुन्छ। त्यस्ता भगवान श्रीकृष्ण हुनुहुन्छ बिहारी। र यस्ता प्रभु हे नारदजी, अब सारा कुरा भगवानमा छन्। यसरी उहाँका कर्महरूलाई वर्णन गर्न पृथ्वीमा कसले सक्छ र कृष्ण भगवानको लीलालाई? हे नारद मुनि, तिमी पनि भगवानका चरित्र र यसै गरी आज सरस सार जान्छौ भने म पनि जान्दछु केही। भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य कहिल्यै पनि छैनन्। सकिन्छ त?
भगवानको कथालाई एउटा वाणीले भन्न सकिन्न भनेर भगवान विष्णुले भन्नुहुन्छ, अरूले हो र? साधारण भगवान विष्णु चतुर्भुजी भगवान विष्णुले भन्छ कृष्णको कथालाई मैले कहाँ सक्छु र भन्न। र यस्ता भनिसकेको सुनिसकेपछि तथापि म पुरुषोत्तमको अति अद्भुत महात्म्य श्रद्धा भक्तिका साथ भन्छु। यो पुरुषोत्तम महात्म्य दरिद्रता र यसै गरी विधवाहरूको लागि अनि वैधव्य नाश गर्नेवाला छ, अनि यस्तै गरी यश कीर्ति बढाउनेवाला छ र सज्जन सन्तान दिनेवाला छ। अन्त्यमा मोक्ष पनि यही कथाले दिन्छ, यही व्रतले दिन्छ, पुरुषोत्तम मासको व्रतले दिनेवाला छ। त्यसै गरी अनि यो व्रत गर्नाले, यो व्रत नियम आदि गर्नाले अत्यन्त अद्भुत अब सारा कुरा व्यक्तिले प्राप्त गर्दछ। त्यस कारणले गर्दा जान्ने व्यक्तिले पुरुषोत्तमको व्रत गर्नुपर्दछ। र किनभने पुरुषोत्तम भगवानको व्रत गर्नाले साक्षात यो भगवान नारायणकै व्रत हो, भगवान श्री कृष्णको व्रत हो। यसरी चाहिँ भनिसकेपछि अनि तत्पश्चात अब नारदजीले सोध्न थाल्नुभयो, पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। पुरुषोत्तमस्तु को देवो, यो पुरुषोत्तम देवता भनेको को हो? मैले त अहिलेसम्म सुनेको छैन, यो पुरुषोत्तम भन्ने के हो भनेर सोध्न थाल्नुभयो। अनि अब महात्म्यं तस्य किं मुने, उहाँ पुरुषोत्तम भगवानको के महात्म्य छ बताइदिनुहोस्। र आज तपाईँले भन्नुभयो कि के छ महात्म्य मलाई बताउनुहोस्, आश्चर्य लाग्दो जस्तो छ, अनि विस्तारपूर्वक बताउनुहोस् भनिसकेपछि तब यता सूतजी महाराजले भन्नुहुन्छ, नारदोक्तम वचः श्रुत्वा मुनि नारायणो ब्रवीत। नारायण मुनिले नारदलाई को वचन सुनिसकेपछि भन्न थाल्नुभयो कि आफूले विचार गरेर अनि तत्पश्चात भन्न लाग्नुभयो। नारायणले भन्नुभयो पुरुषोत्तम भन्ने महिनाको नाम पनि कारणले युक्त छ। हेर, पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर पुरुषोत्तम नै कहलाउनुहुन्छ र त्यसकारणले यो पुरुषोत्तम मास र पुरुषोत्तम महिना भगवानकै नाम हो। त्यसैले यो महिना ऋषिहरूले पुरुषोत्तम कहिन्छ, किनभने पुरुषमा उत्तम पुरुषोत्तम भगवान। यसको व्रत नै ऋषिभिः प्रोच्यते तस्मान् मास श्री पुरुषोत्तम। ऋषिहरूले यसलाई पुरुषोत्तम मास भनेका छन्। यो अधिक मास पनि भनिन्छ जसलाई। तस्य व्रत विधानेन प्रीतस्यात् पुरुषोत्तम। यो महिनामा भगवानको जप गर्नाले भगवानको प्रिय हुन्छ र भगवानलाई प्रीति दिनेवाला हुन्छ। यहाँ अरू बेला गरेको काम अरू फल प्राप्त होला, तर भगवानको प्रीतिको लागि यही महिनामा चाहिँ नि जप र पूजा पाठ र व्रत गर्नुपर्दछ। र यस्ता प्रकारले सुनिसकेपछि नारदजीले सोध्न थाल्नुभयो अरे बडा दिव्य प्रश्न सोध्नु, सन्ति माधवादयो मासा, हे गुरु, हे भगवान, आज मैले सुनेको छु कि यी चैत आदि गरिएका ती सबै महिनाहरूका ईश्वर स्वामी छन् भन्ने कुरो मैले सुनेको छु। तीमध्ये यो पुरुषोत्तम नाम गरेको जो महिना मैले कहिले सुनेको छैन। भाइ चैत वैशाख महिनाका अलग अलग स्वामी छन्, अलग अलग नाम छन्, तर यो पुरुषोत्तम भन्ने मैले अहिलेसम्म सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? पुरुषोत्तम कथम जात स्तन्मे ब्रूहि कृपा निधे। हे भगवान, कृपा गरेर बताउनुहोस् यो पुरुषोत्तम भनेको कुन महिना हो? फेरि कहाँबाट नयाँ त्यो यो चाहिँ 12 महिनाभन्दा 13 महिना आइपुग्यो है। स्वरूपम तस्य मासस्य संविधान बद प्रभो, विधान सहित यो पुरुषोत्तम मासको बताउनुहोस्। किम कर्तव्यम, यसको के कर्तव्य हो, के गर्नुपर्छ? कथम स्नानम, कहाँ नुहाउने? किम दानम तत्र सत्पते, के दान गर्ने हो पुरुषोत्तम महिनामा, कहाँ गएर नुहाउने हो, हैन? अनि जप कसको गर्ने, पूजा कसको गर्ने, उपवास कसको बस्ने, साधन के हो र कसरी चाहिँ गर्नुपर्दछ, कृतेन को देव किम फलम वा प्रयच्छति, कुन देवताको भजन गर्नाले के पाइन्छ भनेर भनेको छ, यो पुरुषोत्तमको भजन गर्नाले के पाइन्छ त? र यस्ता प्रकारले यो सारा कुरा सोध्दै भन्नुहुन्छ, ब्रूहि तपोधन, तपस्या धन भएका हे नारायण भगवान बताउनुहोस् भनेर जब नारदजी महाराजले सोध्नुभयो कि तत्पश्चात महाराज बताउनुहोस् भनिसकेपछि तत्पश्चात अनि नारायण भगवानले भन्नुहुन्छ, हेर नारद, संसारमा कोही पनि व्यक्ति सुखी छैन, छ त? छैन। कि संसारमा पृथ्वीमा धेरै जसो मनुष्यहरू जन्मन्छन् ती प्राय कमारा वृत्तिका हुन्छन् अरे के जन्मिने बित्तिकै। नराये भुवि जायन्ते परभाग्यानुवर्तिन, अर्काको भाग्यमा बस्नुपर्छ, पर्दैन। छोराले एकैछिन गयो भने कहाँ जान हिँडेको आमा भनेर रोकिहाल्छ। कसैलाई छोराले रोक्छ, कसैलाई श्रीमानले, कसैलाई श्रीमतीले, अनेक थरी अर्का अर्काको भाग्यमा चाहिँ नि सधैँभरि के गर्नुपर्छ त भन्दा अर्काको भाग्यमै रमाउनुपर्छ। र सारा सबै कोही दरिद्रताले पीडित छन्, कोही रोगी छन्, कोही सन्तान जन्माउन चाहन्छन् सन्तानै जन्मिनन् कसैका, अनि कोही चाहिँ नि जडा मुका दम्भिकास हीन विद्या कुचैलिन अरे, कोही चाहिँ नि लन्ठ छन् अरे, के गरेर हिँड्छन् थाहै छैन, कति चाहिँ बोल्नै नसक्ने छन्, कति ढोङ्गी छन्, कति नपढेका छन्, कति मैला लुगा लाएका छन्, कति नास्तिक छन्, कति कामुक छन्, कति नीच बुद्धिका छन्, कति चाहिँ नि अनेक प्रकारले दासत्व स्वीकार गरेर बस्न परेको छ, कोही चाहिँ आशा गरेर बस्नेवाला छन्, कोही आशा गर्दा गर्दै पनि नपुग्नेवाला छन्, कसैले चाहिँ नि थालेको काम पुरा कहिल्यै हुँदैन, अनि कतिले चाहिँ नि बेकामै भएर घुम्या छन्, कामै छैन, दिनभरि घुम्या छ घुम्या छ घुम्या छ, लकर लकर काम केही पनि छैन। कोही कुरूप छन्, कोही राम्रा छन्, कोही सेता धेरै छन्, कोही काला धेरै छन्, कोही के छन्, कोही रोगी छन्, कोही कोली छन्, कोही लुला छन्, कोही लङ्गडा छन्, कोही काना छन्, कोही अन्धा छन्। र यस्ता प्रकारले कति इष्टमित्रहरू चाहिँ नि सँग पनि मिलेका छैनन्, कोही चाहिँ नि परिवारसँग मिल्दैनन्, कोही पति पत्नी मिल्दैनन्, कोही बाबुआमा नभएका टुरा छन्, कोही चाहिँ नि शोक दुःखले सधैँभरि रोएका छन्, कसैको कहिले पैसा हराउँछ, कसैको कहिले सम्पत्ति हराउँछ, कहिले के के हुन्छ, अनेक थरीको दुःख संसारमै आउँछ। हेर्नुहोस्, हेर्नु त, कोही दुःखले दुब्ला छन्, कोही यत्रो पेट निस्किएका छन् पेटको रोगीले, कोही त्यही दुब्ला छन् त्यही भात खाएको, कोही मोटाउँछ। अचम्मको कुरा छ। कसैका घर नासिएका छन्, कसैका खोलाले बगाएर लए, कसैका के छन्। महाराज हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि ती त्यस्ता नहुन्, त्यस्तो नहुन् के, त्यस्तो दुःख नपरोस् र यस्तै कुरो मलाई पनि बताइबक्सोस् भनेर भन्नुहुन्छ। मलाई आज त्यही चाहियो, तिनीहरू दुःखी भएका व्यक्तिहरूलाई हे जगन्नाथ कृपाम कृत्वा मम परि, मलाई कृपा गरेर भनिदिनुहोस् कि त्यो दुःखबाट अनि चाहिँ नि जो प्रकारले दुःख शान्ति हुने कुनै कथा छ भने बताउनुहोस्। विधवा हुन नपर्ने, बाँझो रहन नपर्ने, लुला लङ्गडा हुनु नपर्ने, खोरन्डे खुँडे हुन नपर्ने, अनि कोही नराम्रा रोग नलाग्ने, अनि रक्त पित्त खोकी मिर्गी छारे यक्षमा रोग आदि चाहिँ जुन जुन रोग छन् ती रोगहरू पनि शान्त हुने। हे प्रभु, यस्ता प्रकारको अनि मेरो मनलाई प्रसन्न गर्ने खालको एउटा उपाय विधिपूर्वक बताउनुहोस्, किनकि हे प्रभु तपाईँ सारा कुरा जान्नुहुन्छ र सार र तत्त्वहरू पनि तपाईँलाई थाहा छ। त्यसकारणले गर्दा आज तपाईँले यस्तो किसिमको कथा बताउनुहोस् भनेर भन्नुभयो। त्यो दुःखमा पर नपरोस् त्यो कथा बताउनुहोस् भनेर भन्नुभयो। सूतजीले भन्नुहुन्छ, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याण गर्ने खाले जुन परोपकारी नम्र चाख लाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मन मनले नै पूजा गरेर अर्थात् स्वागत गर्नुभयो र नयाँ मेघको ध्वनि जस्तो गम्भीर नरम वचनले यहाँबाट कथा भन्न प्रारम्भ गर्नुभयो। किनभने बार बार नारदजीले सोधेको प्रश्न सार्वभौम भयो कि उहाँलाई मात्रै त त्यस्तो भएको त होइन, संसारमा भएका मान्छे दुखी छन्, तिनीहरू दुखीको अवश्य कल्याण होस् भनेर नारदजी महाराजको अगाडि भगवान विष्णु बोल्न प्रारम्भ गर्नुभयो। अब बोल्नुहुन्छ त तेस्रो अध्यायमा बोल्नुहुन्छ। दोस्रो अध्यायको कथा यहीँसम्म पूर्ण भएको छ र भगवान श्री पुरुषोत्तम मासको महात्म्यको द्वितीय अध्यायको कथा यहीँसम्म छ। बोले यज्ञ नारायण भगवानको, बोलो पुरुषोत्तम मास महात्म्यको। भगवान नारद र नारायणको दिव्य संवाद अब अझै अगाडिका अध्यायहरूमा चल्नेछन् भने सूतजी र शौनकादि ऋषिहरूका दिव्य कथा अगाडिका प्रसङ्गमा फेरि जोडिँदै जानेछ। र तपाईहरूले पनि यो युट्युब मार्फत, भिडियो मार्फत द्वितीय दिवसको कथा श्रवण गर्नुभयो, तपाईहरूका मनोरथ पूर्ण हुन् भन्दै र भगवान पुरुषोत्तमको कृपा यहाँहरू समक्ष वर्षियोस्। अन्तिममा भगवानलाई हात जोडेर पुष्पाञ्जली गरौँ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमोतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। बोलो पुराण पुरुषोत्तम भगवान को, बोलो पुरुषोत्तम मास महात्म्य को, बोलो श्री कृष्णचंद्र भगवान को, त्रिवेणी धाम को, बोले जय जय श्री राम। सज्जन वृन्द, आजको भिडियोबाट भने आज्ञा चाहन्छौँ। यदि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। सबैभन्दा सबै सज्जन व्यक्तिसँग भिडियो पुग्न सकोस्। जय जय श्री कृष्ण, जय जय श्री राधे, जय जय श्री राधे, जय जय पुरुषोत्तम।